आज म यो सत्सङ्ग कार्यक्रममा तपाईहरुलाई म नयाँ कुरा बताउन चाहन्छु र सत्य कुरा बताउन चाहन्छु। तपाईहरुलाई थाहा छ, स्वर्गको बाटो बदलियो, स्वर्ग जाने बाटो चाहिँ चेन्ज भयो। तपाईहरुलाई यो सुन्दाखेरि अचम्म लाग्छ होला, यो कस्तो कुरा हो, तर सत्य कुरा हो। सत्य कुरा म बताउँदैछु। स्वर्ग भनेको जहाँ परम आनन्द छ त्यहाँ स्वर्ग हो र त्यो स्वर्ग जानको निम्ति मार्ग निर्देश गर्ने गुरुहरू बदलेपछि के भयो त? स्वर्गको बाटो बदलियो र अबको गुरुहरूले सिकाएको गुरुबाट, शिक्षाबाट, ज्ञानबाट हामी स्वर्गीय आनन्द प्राप्त गर्न सक्दैनौँ। किन? किन भन्दाखेरि त्यो स्वर्गीय ज्ञान सिकाउने गुरु नै ऊ सिकाउन आसनमा बस्छ र त्यतिखेर उसले आफ्नो पारिश्रमिक तोकेर बसेको हुन्छ। ऊ त्यो पारिश्रमिकलाई पुरा गर्न चाहन्छ, त्यसको ज्याला मात्र दिन चाहन्छ। ऊ भित्र सत्यताबाट होइन, उसले उसको कर्तव्य मात्र पुरा गर्न चाहन्छ। पहिले पहिलेका गुरुहरू सत थिए, सतमा थिए, त्यसकारण उनीहरूले मार्ग निर्देश गरेको चेलाहरू अर्थात् सज्जन वृन्दहरू, मानिसहरू, भक्तजनहरू, उनीहरूले त्यो प्रवचन सुनेर, स्ववचन सुनेर उनीहरूले चाहिँ सत मार्गपट्टि फर्किएर उनीहरूले आनन्द प्राप्त गर्थे र त्यही आनन्दलाई स्वर्ग मानिन्थ्यो। तर आज त्यो कुरा छैन। जो सत्मार्ग सिकाउनलाई बसेको छ उसले आफ्नो कर्तव्य मात्रै पुरा गरेको छ। ऊ भित्र लोभमा ऊ आफै डुबिराखेको छ, लालचमा छ, ऊ संसारिक कुरामा लोभिएर ऊ त्यहाँ बसेको छ। ऊ आफ्नो आवरण देखाउन, आफ्नो चाहिँ उचाइ बनाउनलाई त्यहाँ बसेको छ, उसको रङ्ग रूप बदलेर त्यहाँ बसेको छ। त्यसकारण आज स्वर्गको बाटो बदलिएको छ। हजुर, अब त्यो स्वर्गीय आनन्द कसैले पनि दिन सक्दैन, किनभने सबै मानिस ज्ञान मार्गमा छैनन्। गुरु पनि ज्ञान मार्गमा छैन, चेला पनि ज्ञान मार्गमा छैन। संसारमा धेरै भिड छ, संसारमा ज्ञान धेरै छ, तर मानिसले आर्जन गर्न सकेको छैन। ज्ञान मानिसले आफूभित्र ल्याउन सकेको छैन, किनभने मानिसमा हल्ला अनि विभिन्न किसिमका आचरणहरू, लोभहरूको कारण मानिस स्वर्गबाट एकदमै टाढिएको छ। स्वर्गीय आनन्द प्राप्त गर्नको निम्ति मानिसले सक्दै सक्दैन। त्यसकारण अब स्वर्गको मार्ग बदलिएको छ। म तपाईहरूलाई यो सत्यद्वारा बताउँदैछु।